मल्टिमिटरको सोकेसिङमा हजुरलाई हार्दिक स्वागत छ। आज चाहिँ episode 11 of electrical tips and ट्रिक्समा हामीले मल्टिमिटरहरू चाहिँ कति थरीका हुने, कस्तो टेक्निसियनहरूले कस्तो मल्टिमिटर युज गर्दा ठिक भनेर हामीले मल्टिमिटरको बारेमा केही जानकारी लिएर आएका छौँ। आजको भिडियो चाहिँ हाम्रो मल्टिमिटरको बारेमा जानकारी मात्र हुन्छ, छोटो मिठो जानकारी। मल्टिमिटर चलाउने सिकाउने तरिकाको बरु पछि म भिडियो लिएर आउनेछु, ध्यान दिएर लास्टसम्म हेर्नु होला। हामीसँग आज 9वटा मल्टिमिटर भए पनि 3 थरीको मल्टिमिटर हामीसँग छ। भनौँ यो एनालग मल्टिमिटर हो, 1 2 3 4 5, यो 5वटा चाहिँ डिजिटल मल्टिमिटर हो र यो 3टा चाहिँ क्ल्याम्प मिटर हो। तिनै थरीको आफ्नो आफ्नो काम छ, आफ्नो आफ्नो लिमिटेसन छ, आफ्नो आफ्नो फाइदा बेफाइदाहरू छन् है त। सुरुमा हामी एनालगमा जाउँ। मल्टिमिटरको बाजे सबभन्दा पहिलाको, तर अहिले पनि धेरै युज भएको पाइन्छ। स्पेसल्ली रिपेयर गर्ने ठाउँमा चाहिँ यो बढी युज गरिन्छ। नर्मल्ली वायरिङहरू गर्दाखेरि भन्दा पनि रिपेयर गर्ने ठाउँमा चाहिँ इन्भर्टरहरू बनाउने, मोटरहरू बनाउने ठाउँमा चाहिँ यो बढी युज गरेको पाइन्छ। कतिपय ठाउँमा यिनीहरू मल्टिमिटरले देखाउन नसकेको रिडिङहरू चाहिँ यसले देखाइरहेको हुन्छ। त्यही भएर यो एकदम रिपेयर गर्ने ठाउँहरूमा चाहिँ एकदम युज गरिरहेको पाइन्छ भने बिगिनरहरूलाई चाहिँ यसले झुक्काउन सक्छ। अब यो यत्तिकै हल्लिँदा पनि रिडिङ आइरहेको हुन्छ। त्यही भएर स्टेबल राखेर ध्यान दिएर टाइम लिएर चेक गर्नुपर्छ यसलाई। यसमा चाहिँ के के दिन्छ भने एसी भोल्टेज छ, डिसी भोल्टेज छ, डिसी करेन्ट छ र कन्टिन्युटीसँगै रेसिस्टेन्स छ। चारवटा मात्र यसले दिनुभयो। यतापट्टि क्यापेसिटेन्स पनि रहेछ है त। यसमा प्रोब यहीँ दिइरहेको हुन्छ, पछाडि ब्याट्री राख्ने ठाउँ हुन्छ र हामीले यहाँबाट एडजस्ट गर्न मिल्छ, सेटिङहरू एडजस्ट गर्न मिल्छ। जस्तै मैले यहाँ राखेँ, तल गएको छ, यसलाई अलिकति घुमाएर मैले माथि तल गर्नु पनि सक्छु। यो रिडिङहरू चाहिँ क्यालकुलेट गर्न यसले क्यालकुलेट गर्न मिल्छ। सेकेन्डमा जाउँ। यो सानो, यो तार पनि चुड्डिसक्यो, यो धेरै अगाडिको सामान हो, सायद 10 वर्ष अगाडिसम्म मैले चलाएको थिएँ होला। यो चाहिँ पोकेटवाला, कहिलेकाहीँ टाढाको साइटहरूमा धेरै सामान बोकेर जानुपर्ने ठाउँहरूमा चाहिँ बोकेर हिँडिन्थ्यो, आजकल खासै बोकेर हिँड्दैन। यसमा पनि सबै छ, यहाँ अफ छ, यहाँ ब्याट्री छैन होला सायद। डिसी भोल्टेज छ, फ्रिक्वेन्सी छ, एसी भोल्टेज छ, फ्रिक्वेन्सी छ। यसमा क्यापेसिटेन्स देखायो, डायोड देखायो, रेसिस्टेन्स देखायो र कन्टिन्युटी देखायो। यहाँबाट हामीले सेलेक्ट गर्न मिल्छ, के के सेलेक्ट भनेर दिइरहेको छ। मैले यो अब धेरै भइसक्यो नचलाएको, जे भए पनि यो चाहिँ पोकेटवाला हो, सानो छ, धेरै सामानहरू बोक्नुपर्ने छ, ब्याग भारी हुन्छ भने यो ब्याकअपको लागि एउटा राख्दा ठिक्क हुन्छ, धेरै महँगो पनि पर्दैन। अहिले पनि पाइन्छ होला सायद, मार्केटमा पाइनुपर्ने। र अर्को यो छ, धेरैजना टेक्निसियनहरूले युज गरिरहेको पाइन्छ, राम्रो पनि छ, टिकाउ पनि छ र यसमा फङ्सनहरू पनि धेरै छ। यसको बारेमा भन्दा पहिला म यो सानो यो मल्टिमिटरको बारेमा भन्छु, त्यसपछि यसमा जाउँला है त। यो चाहिँ एकदम सस्तो बिगिनर फ्रेन्डली मल्टिमिटर। किन बिगिनर फ्रेन्डली? सस्तो भएर। बिग्रियो अरे भने पनि फाल्दियो, फेरि नयाँ ल्यायो, चलायो, सिक्यो, फेरि फाल्दियो, चलायो, सिक्यो है त। अलिकति बिगिनरहरूलाई सिक्दै गरेकोलाई चाहिँ यो ठिक्क हुन्छ। तर यसमा चाहिँ एउटा के बेफाइदा छ भने भोल्टेज बाहेक अरू कुनैमा, जस्तै एम्पियरमा राखेर, कन्टिन्युटीमा राखेर, डायोड मोडमा राखेर अथवा यतापट्टि रेसिस्टेन्स मोडमा राखेर भोल्टेज चेक गऱ्यो भने चाहिँ यो भयो। जुन सेलेक्टिभ यसको चाहिँ नि नब हो त्यसमा नराखिकन अन्त कतै राखेर चाहिँ भोल्टेज चेक गर्न गयो, हामीले चाहिँ फेज न्युट्रलमा गएर सस्ट घुसायौँ र अथवा कतिको बानी के हुन्छ, अफ हुन्छ, फेज न्युट्रलमा घुसाउने अनि त्यसो घुमाउने त्यो बानी हुन्छ। त्यो गऱ्यो भने चाहिँ यो गयो, एकचोटिमा नि एकचोटिबाट दुईचोटि भन्न पाइँदैन है त। यसको चाहिँ बेफाइदा त्यो हो। बिचमा अफ भयो, यता एसी भोल्टेज छ, 200 देखि 750 भोल्टेजसम्मको रेन्ज रहेछ। यसमा डिसी करेन्ट छ, डिसी करेन्ट 10 एम्पियरको रहेछ। त्यसपछि यहाँ ट्रान्जिस्टरको लागि दिएको हो क्यारे यो। अब यो चाहिँ अब स्क्वायर वेभ दिइरहेको छ, यसले काम गर्छ गर्दैन मैले याद गरेँ होइन। यतापट्टि डायोड र कन्टिन्युटी दिइरहेको छ, यतापट्टि रेसिस्टेन्सको दिइरहेको छ, यतापट्टि डिसी भोल्टेजको दिइरहेको छ। अब यसमा के के दियो, भोल्टेज डिसी एसी दुइटै दिएको छ, करेन्ट डिसी मात्र दिएको छ, एसी करेन्ट चाहिँ दिएर रहन्छ यसमा। भनेपछि एउटा चाहिँ कम रहेछ। यता ट्रान्जिस्टरको लागि ट्रान्जिस्टर चेक गर्न एनपिएन र पिएनपी भन्ने दुइटा छुट्टै लेख पनि दिएको छ। भनेपछि धेरै एउटा सानो सस्तो 400-500 आउनेमा चाहिँ धेरै मल्टिफङ्सन दिइरहेको छ। तर यसमा विचार पुऱ्याउनु पर्ने भनेको लाइनमा जोड्दाखेरि चाहिँ भोल्टेजमा जोडाएको छ कि छैन हेर्नु पऱ्यो। त्यसपछि अर्को एउटा मसँग छ ठुलो खालको, हेर्दाखेरि ठुलो भए पनि खासै डिफ्रेन्स छैन, जसमा यसमा जे छ यसमा पनि त्यही नै छ, सबै ठिक छ। यसमा चाहिँ के छ भने भोल्टेजमै राख्नुपर्छ भन्ने छैन, रेसिस्टेन्समा राखेर भोल्टेज चेक गऱ्यो भने पनि पड्किँदैन, सेफ्टी सिस्टम दिएको हुन्छ। यो चाहिँ स्पेसली रिपेयर सेन्टरहरूमा, वर्कसपहरूमा चाहिँ यो ठिक्क हुन्छ, किनभने यसरी स्ट्यान्ड लगाएर राख्नु पनि मिल्यो, अलिकति ठुलो पनि छ, हामीले हेर्दाखेरि झट्टै हेर्दाखेरि देखिन्छ भने डिस्प्ले पनि ठुलो छ। यिनीहरू अरू सबैको सानो सानो डिस्प्ले छ भने यसको अलिकति ठुलो छ। रिपेयर सेन्टरमा चाहिँ राखेर काम गर्न सकिन्छ। हाम्रो पनि यो चाहिँ वर्कसपमै राखेर चलाइरहन्छ, बाहिर साइडहरूमा लिएर हिँड्दैन। यत्रो ठुलो बोक्नुभन्दा त यो दुईवटा बोक्दा ठिक हुन्छ होइन। त्यसपछि हामी फेरि यसमा जाउँ। यसमा देख्न सक्नुहुन्छ यहाँ अफ छ, यतापट्टि के छ, लाइट पनि बाल्न मिल्छ, अनै गरौँ है त। यसमा ब्याट्री सकिरहेको रहेछ, अरू चेक नगरौँ है। डाटा होल्ड गर्न मिल्छ यसमा, बत्ती बाल्न मिल्छ यसमा। त्यसपछि यहाँ डिसी भोल्टेज देखाइरहेछ, एसी भोल्टेज देखाइरहेछ, एनसिबी भनेको हाम्रो लाइन छ कि छैन। यो चाहिँ हामीले जुन टेस्टर चलाउँथ्यौँ नि, जस्तै यो सिरिज टेस्टर थियो, अर्को टुटु टुटु यसरी थिच्दाखेरि टुटु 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 बज्ने खालको टेस्टर आउँछ, त्यो मसँग अहिले यहाँ छैन, म अर्कोचोटि त्यसको बारेमा लिएर आउँछु। त्यस्तो खालको टेस्टर बोकिरहनु पर्दैन यो भएपछि। यसलाई हामीले एनसिबीमा राखिदिने र यसरी अगाडि राख्ने, बज्दै जान्छ। नन कन्ट्याक्ट भोल्टेज टेस्टर पनि काम गर्छ। यो एउटा मल्टिमिटर भयो भने सिरिज टेस्टर बोक्नु पर्ने, अर्को नन कन्ट्याक्ट भोल्टेज टेस्टर सानो टेस्टर बोक्नु पर्ने, यसैले काम दियो है त। त्यसपछि हामीसँग डिसीमा करेन्ट नाप्न मिल्यो, कन्टिन्युटी र डायोड यहाँ दिइरहेको छ, रेसिस्टेन्स नाप्न मिल्यो।
भनेपछि यसमा पनि 4-5 थरी नाप्न मिल्यो। धेरै महँगो पनि छैन, यो ठिकैको रेन्जमा आउँछ। फङ्सनहरू 4-5 वटा दिइरहेको छ, युजफुल युजफुल फङ्सनहरू दिइरहेको छ। त्यसपछि हामी यसमा जाउँ। सानो छ, तिनवटा मात्र बटन छ, यस्तो घुमाउने ठाउँहरू छैन। हामीले यहाँसम्म सबैमा घुमाउने ठाउँ देखिरहेको थियौँ, यसमा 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 सबैमा घुमाउने ठाउँ देखिरहेको थियौँ भने यसमा छैन। अझ यता क्ल्याम्प मिटरमा पनि घुमाउने दिइरहेको छ। यसको चाहिँ के हुन्छ भने हामीले यहाँ लङ प्रेस गरेर पावर अन गर्छौँ। पावर अन भइसकेपछि यसमा लङ प्रेस गऱ्यो भने बत्ती पनि बल्छ, यता पछाडिको चाहिँ टर्च लाइट बल्छ। यताको टर्चको सिम्बलबाट चाहिँ टर्च लाइट बल्दो रहेछ भने यहाँ चाहिँ बत्ती बल्दो रहेछ। र यसमा डाटा होल्ड पनि छ, यसमा त्यसरी डाटा होल्ड गर्ने। र यो चाहिँ अटोमेटिक हो है। हामीले यहाँ देखाइरहेको छ voltage AC DC, resistance, continuity, diode, capacitance, NCB, NCB पनि रहेछ। यो चाहिँ हाम्रो अटो भनेर दिइरहेको छ। अटोमा राख्यो भने हामीले यहाँ भोल्टेज एसी डिसी दुइटै नाप्न मिल्यो, कमन र इनपुट भनेपछि एउटा कालो तार कमनमा राख्ने, रातो तार इनपुटमा राख्ने, दुईवटा प्रोब हुन्छ हाम्रो जुन मल्टिमिटरको प्रोब। अहिले मैले सबै डिटेल्स राखेर देखाइनँ। यसमा राखेर रेसिस्टेन्स नाप्न मिल्यो, कोइलको रेसिस्टेन्सहरू, रेसिस्टरको रेसिस्टेन्सहरू अनेक थरी है त। यसमा राखेर कन्टिन्युटी चेक गर्नु मिल्यो, दुईवटा राखेर तार ठिक छ कि छैन भनेर कन्टिन्युटी चेक गर्छौँ हामीले। र यो डायोड चेक गर्नु मिल्यो, क्यापेसिटेन्स एनसिबीको लागि हामीले यसमा राख्छौँ, यहाँ इएफ भनेर देखाइरहेको छ। त्यसपछि यसरी लगाएपछि बजिसक्यो, टिटी टिटी गरेर यहाँ डिस्प्लेमा चाहिँ ड्यास ड्यास आयो, जति पर हुँदै गयो त्यति कम आउँछ। यसमा जस्तै सिस्टम हो। यसमा लगभग लगभग हाम्रो सबै आइहाल्यो, यसलाई अफ गरिदिउँ। अर्को हामीसँग क्ल्याम्प मिटर रहेको छ, अलिक ठुलोवाला क्ल्याम्प मिटर छ, यो चाहिँ धेरै पहिला चलाउँथेँ मैले, हेभी पनि छ यो। र यसमा धेरै छैन फङ्सन। 200 ओमसम्मको चाहिँ रेसिस्टेन्स दिइरहेको छ, कन्टिन्युटी छ, 200 एम्पियरसम्मको एसी करेन्ट यहाँ छ। अलि धेरैमा 600 एम्पियरसम्म जाँदो रहेछ यो, 600 एम्पियरसम्मको एसी करेन्ट नाप्नु पऱ्यो भने यहाँ, 200 भोल्टेजसम्म एसी भोल्टेज नाप्नु पऱ्यो भने यहाँ, र 600 भोल्टेजसम्म एसी भोल्टेज नाप्नु पऱ्यो भने यहाँ। यसमा तिनवटा प्रोब दिइरहेको हुन्थ्यो यिनीहरूमा भने यसमा दुईवटा मात्र दिएको छ, किनभने हामीले करेन्ट नाप्दाखेरि यसमा चाहिँ कमनमा राखेर यतापट्टि राख्दाखेरि भोल्टेज, कन्टिन्युटी, रेसिस्टेन्सहरू नाप्ने हो भने करेन्टको लागि चाहिँ हामीले यता प्रोब छुट्याउनु पर्छ। यो दुईवटामा राखेर चलाउँदाखेरि करेन्ट नाप्यो भने नापिँदैन, बिग्रिन्छ। यो दुईवटामा राखेर नाप्नु पर्ने हुन्छ। यसमा चाहिँ के छ, इजी, हामीले कसैको करेन्ट नाप्नु पऱ्यो, कुनै लोडको करेन्ट कति लिइरहेको छ भनेर नाप्नु पऱ्यो भने मैले अस्ति पनि देखाइसकेको थिएँ। यसरी दुईवटा तार छ, दुईवटा तारमध्ये एउटा तारमा यसरी क्ल्याम्प गऱ्यो भने यसमा यो तारमा बगेको करेन्ट चाहिँ यसमा देखाउँछ है त। इजी छ, तारहरू जोडिरहनु पर्दैन, त्यसको लागि इजी। यो चाहिँ स्पेसल्ली थ्री फेजको काम गर्दाखेरि, एसीको हेभी ड्युटी काम गर्दाखेरि चाहिँ एकदमै युजफुल हुन्छ। त्यही भएर लाइनको कामहरू, मेन लाइनको कामहरू जसले गर्छ त्यसले चाहिँ एसी होस् या डिसी होस् होइन, अलिक भोल्टेज, हाई भोल्टेज 20 30 40 भोल्टेजभन्दा माथिको भोल्टेजमा काम गर्ने टेक्निसियनले चाहिँ बढी यो युज गरिरहेको पाइन्छ। र त्यसपछि मसँग यहाँ अर्को छ सानो खालको पोकेट फ्रेन्डली, जुन यो थियो त्यस्तै खालको यो। यसको त अहिले त सबै लेखेको देखिँदा पनि देखिँदैन, तर म यहीँबाट भनिदिन्छु। यो फर्स्टमा चाहिँ मेरो यहाँ के थियो भने एसी र डिसी भोल्टेज छ। यसमा एसी भनेर देखाइरहेको छ, मैले यहाँ सेलेक्ट स्विच थिचेँ भने फ्रिक्वेन्सीमा गयो, अहिले फेरि गर्दाखेरि डिसी भनेर जानुपर्ने हो, डिसी भनेर गइसक्यो। भनेपछि फर्स्टकोले एसी र डिसी र फ्रिक्वेन्सी तिनवटा देखाइरहेको हुन्छ भोल्टेज है। सेकेन्डकोले रेसिस्टेन्स देखाउँछ, यसैमा थिच्दाखेरि कन्टिन्युटी देखाउँछ, यसैमा डायोड देखाउँछ, यसैमा क्यापेसिटेन्स देखाउँछ। अहिले एनएफ दिइरहेको छ, क्यापेसिटेन्सको लागि देखाइरहेको छ। भनेपछि चारवटा चाहिँ यसमा छ। थर्डमा लाँदाखेरि डिग्री देखाइरहेको छ, डिग्री सेन्टिग्रेड देखाइरहेको छ टेम्परेचरको लागि। र फेरि थिच्दाखेरि यसमा फरेनहाइट भनेर देखाउँछ, एफ देखाइसक्यो, टेम्परेचर पनि देखायो। टेम्परेचरको लागि चाहिँ यसको लागि छुट्टै प्रोब हुन्छ, जुन हाम्रो प्लस माइनसको प्रोब, यो प्रोबले काम गर्दैन, यो प्रोबले काम गर्दैन, यसको लागि चाहिँ छुट्टै प्रोब हुन्छ, त्यो हाल्नुपर्छ। ल यसभन्दा माथि गएपछि यहाँ डिसी देखाएको छ, ए देखाएको छ भने चाहिँ करेन्ट नाप्नु पऱ्यो। डिसी करेन्ट नाप्नु पऱ्यो भने यो राख्ने, ब्याट्रीहरूको करेन्ट ब्याट्रीले लिएको अथवा इन्भर्टरको चेक गर्नु पर्दाखेरि, डिसी लाइनहरू चेक गर्नु पर्दाखेरि डिसी लाइनमा यसरी यो क्ल्याम्प राखिदिने र यसमा रिडिङ देखाउँछ। फेरि हामीले यसमा प्रेस गरिसकेपछि एसी आउँछ। अब एसीको त मैले अस्ति भोल्ट एम्पियर मिटरको देखाउँदाखेरि त्यसमा देखाइहाल्ने कसरी गर्ने भनेर, जस्तै तार ल्याएर यसरी क्ल्याम्प गरेर हेरेर देखाइरहेको थिएँ, त्यसरी गर्दा मिलिहाल्यो। र त्यसपछि लास्टमा चाहिँ हाम्रो एनसिबीको छ, यसमा पनि एनसिबी छ, देख्न सकिन्छ। यसको बजर बिग्रिसकेको छ, लाइट बलिरहेको छ होइन, बेला बेला बजर बज्ने नबज्ने भइरहेको छ। अब पुरानो पनि भइसक्यो, यस्तो बोक्रा निस्किसक्यो यसको, यो चाहिँ लगभग लगभग 7-8 वर्ष पुरानो भइसक्यो होला। र अर्को मसँग यहाँ छ अर्को एउटा, यो चाहिँ नयाँ अहिले मैले चलाइरहेको चाहिँ यही हो, हामीसँग एभाइलेबल हुन्छ। हजुरले चाहिन्छ भने हामीसँग कन्ट्याक्ट गरेर पर्चेस पनि गर्न सक्नुहुन्छ। यसमा चाहिँ अफ छ, एनसिबी छ, एनसिबीमा लगेँ, बज्न थालिसक्यो, पर लगेँ सानो सानो बज्यो, नजिक लगेपछि ठुलो बज्यो। मैले यो एउटा बोकिरहेपछि धेरै टुल्स बोक्नु परेन। 400 एम्पियरसम्म चाहिँ डिसी र एसी दुइटै करेन्ट नाप्न मिल्यो। यसमा लगेर मैले यहाँ सेलेक्ट, अहिले एसी देखाइरहेको छ, सेलेक्ट थिचेपछि डिसी देखाउँछ है त। यसमा डाटा होल्डको अप्सन पनि छ र सेलेक्टको अप्सन पनि छ, के कुन सेलेक्ट गर्ने भनेर। त्यसपछि हाम्रो यहाँ 40 एम्पियर एसी डिसी दुइटै, हामीले सुरुमा 400मा राखेर हेर्छौँ, 40 माथिको रेन्ज छ भने यही राख्छौँ, 40 मुनिको रेन्ज छ भने एकुरेसीको लागि हामीले फेरि 40मा राख्छौँ र त्यसरी चेक गर्छौँ। यसमा छ भोल्टेज एसी डिसी र फ्रिक्वेन्सी पनि यसैमा देखायो। हामीले यसमा लान्छौँ, यसमा अहिले एसी भोल्टेज देखाइरहेछ, सेलेक्ट गर्छौँ, डिसी भोल्टेज देखाइरहेछ र यसमा सेलेक्ट गरेपछि फ्रिक्वेन्सी देखाउँछ। त्यसपछि अर्को हामीसँग छ यहाँ मुनिकोमा डायोडको सिम्बल छ, कन्टिन्युटीको सिम्बल छ, रेसिस्टेन्सको सिम्बल छ, क्यापेसिटेन्सको सिम्बल छ। चारवटा एउटैले देखायो, त्यो पनि हामीले चेन्ज गरी गरी चेक गर्न मिल्छ। त्यसपछि अर्को down degree centigrade, degree Fahrenheit है त, जुन हाम्रो यसमा टेम्परेचर देखाएको थियो सेम टेम्परेचरको सेम छ यसमा। र लास्टमा हाम्रो फ्रिक्वेन्सी छ, फ्रिक्वेन्सीलाई यहाँ छुट्टै यसमा पनि चेक गर्न मिल्यो, यसमा पनि चेक गर्न मिल्यो। अनि लास्टमा हाम्रो यहाँ म्याक्सिमम भोल्टेज 600 भनिदिरहेको छ, 600 भन्दा बढी भोल्टेजमा चेक गर्न मिलेन। रातो र कालो प्रोब छ यसको चाहिँ। अब यो नयाँ भएको हुनाले यिनीहरूको चाहिँ मसँग केही पनि छैन। यसको चाहिँ पाउच आउँछ यसरी, पाउचभित्र चाहिँ यो टेम्परेचर नाप्ने यता राखेको छु मैले। प्रोब यसरी आउँछ। मैले मल्टिमिटर चलाउन सिकाइरहेको होइन आज, त्यही भएर मैले प्रोबहरू युज गरिनँ, साइडमा राख्थेँ। जस्ट टेम्परेचर चाहिँ कसरी नाप्छ भनेर देखाउँछु है। टेम्परेचरको प्रोब छ जुन हालिदिने, त्यसपछि हामीले टेम्परेचरमा लाने, के को टेम्परेचर नाप्नु छ, मान्छेको ज्वरो आएको पनि नाप्छ यसले। बढी चाहिँ यो मेसिनरीहरूले चाहिँ काम गरिरहेको छ कि छैन, हाई टेम्परेचरमा रनिङ भइरहेछ कि भनेर चेक गर्नलाई यो प्रोब दिइरहेको हुन्छ। 27 डिग्री सेन्टिग्रेड छ है त। मैले यहाँ मेरो हातले छुन्छु, बढ्छ कि बढ्दैन। 32 भइसक्यो, मैले छोएपछि 33, 33 भन्दा माथि गएन, छोडिदिएँ। मैले फुक्दै गइरहेको छु, टेम्परेचर हल्का फुल्का घट्दै गइरहेछ। यो एकदम एकुरेट हुन्छ। यो पनि ट्रु आरएमएस भनेर दिइरहेको छ, एकुरेसी छ। यसमा अर्को एउटा फङ्सन छ आरइएल भनेर दिइरहेको छ, यसको बारेमा म पछि भन्छु। यो चाहिँ रिपेयर गर्ने टेक्निसियनहरूलाई चाहिँ एकदम युजफुल हुन जान्छ होइन। एसी लाइनहरू काम गर्दाखेरि चाहिँ क्यालकुलेसनमा काम गर्नुपर्ने छ भने चाहिँ यो एकदम युजफुल हुन जान्छ। यसको बारेमा चाहिँ म पछि लिएर आउनेछु। हजुरहरूले मल्टिमिटर चाहिँ पर्चेस गर्ने प्लानिङमा राख्नु भएको छ भने चाहिँ यो यीमध्ये कुनै एउटा आफ्नो बजेट अनुसारले पर्चेस गर्न सक्नुहुन्छ। यसमा सबभन्दा सस्तो भनेको यो हो, त्यसपछि अलिकति महँगो यो हुन्छ, र यो पनि सस्तै हुन्छ, यो दुईटाको बिचको रेन्जमा पर्छ। त्यसपछि अलिकति महँगो यो हुन्छ, अनि यो र यो दुईटा उस्तै उस्तै रेन्जको पर्छ। यो त अब क्योरित्सुको हो, एकदम जापानको हो, एकदम महँगो मल्टिमिटर हो। अहिले त यो मोडल फेज आउट भइसक्यो, धेरै पुरानो मल्टिमिटर हो। अहिले त यो धेरै फङ्सन पनि छैन, त्यही भएर खासै युज पनि गरिँदैन। यो जस्ट सोकेसिङको लागि अब म्युजियम प्रोडक्ट जस्तो भएको छ। यो पनि पुरानो मोडल भयो, यो सायद अहिले पाइँदैन होला। यो राम्रो छ, ब्रान्डेडै हो। नेपालमा त्यति नचले पनि चाइनामा चाहिँ चलेको प्रोडक्ट हो, राम्रो ब्रान्ड छ यसको। जस्तै हामीले यसरी कन्टिन्युटीमा राखेर भोल्टेज चेक गर्छौँ भने पड्किने ओड्किने हुँदैन, एकुरेट डाटा दिइरहेको छ। मैले चलाएको यो धेरै त भएको छैन, 3-4 महिना भयो, राम्रो छ। यसको ज पनि ठुलो छ, झन् यो मल्टिमिटर यो मल्टिमिटरको साइज उस्तै उस्तै छ, हल्का फरक छ, ज ठुलो छ, यसको जहरू ठुलो छ, अलिक ठुलो तारसम्म चलाउनु मिल्छ। ब्यागमा राखेर हिँड्नलाई धेरै हेभी हुँदैन, युजफुल छ। हजुरहरूले पर्चेस गर्नु छ भने चाहिँ आफ्नो गच्छे अनुसारले यो पर्चेस गर्दा पनि भयो, बिगिनरलाई यो पर्चेस गर्दा पनि भयो। अलिकति यो मलाई चलाउन गाह्रो हुन्छ सिक्नको लागि भनेर यो पर्चेस गर्दा पनि भयो। प्रोफेसनलले भन्दा नि बिगिनरलाई चाहिँ एकदम ठिक हुन्छ, किनभने एकचोटि लगाइदिएपछि केही चेक गर्नै पर्ने, एक जुन सेट गरिदियो एउटा भोल्टेज नाप्यो सक्यो है। र अलिकति प्रो लेभल काम गर्नुहुन्छ, एसी डिसी दुइटै काम गर्नुहुन्छ, रिपेयर्स पनि गर्नुहुन्छ, नयाँ प्रोजेक्टहरू गर्नुहुन्छ भने चाहिँ एकदम ठिक हुन जान्छ। धेरै थरी काम गर्नेलाई चाहिँ एकदम ठिक छ है त। मल्टिमिटरको लागि आजलाई यति नै। हजुरलाई आगामी दिनमा यी मल्टिमिटरहरूको बारेमा, कुनै मल्टिमिटरको बारेमा विस्तृत जानकारी चाहिएको छ भने यसको बारेमा चाहिँ जानकारी दिनुहोस् भनेर हजुरलाई कमेन्ट गर्नुहोला। यद्यपि हामीले सबै मल्टिमिटरको बारेमा छुट्टै जानकारी लिएर आउँछौँ, जस्तै यो मल्टिमिटर कसरी चलाउने होइन, कुन लेभलमा सेट गर्दाखेरि कसरी गर्ने, रेसिस्टेन्स कसरी नाप्ने, भोल्टेज कसरी नाप्ने, जस्तै यसमा चाहिँ यो तिनवटा प्रोबमा कसरी हाल्ने, कुनमा हाल्दाखेरि के हुन्छ भन्ने कुराहरू, जस्तै अब यसमा यो सिम्बलहरू के हो भन्ने कुराहरू सबै लिएर चाहिँ डिटेल्समा मल्टिमिटरको बारेमा चाहिँ छुट्टै भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते।